नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकहरू, आगामी 20 गतेबाट नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन राजधानी काठमाडौँमा आरम्भ हुँदैछ। यो महाधिवेशनका सन्दर्भमा नेपाली कङ्ग्रेसको नीति नेतृत्व कस्तो बन्ने भन्ने सन्दर्भमा मुलुकको राजनीति यति बेला यो सेरोफेरोमा केन्द्रीकृत बनेको छ। खास गरी सुशील कोइरालाको देहावसानपछि अब नेपाली कङ्ग्रेसमा कसले नेतृत्व लिन्छ भन्ने सन्दर्भमा जुन खालका बहसहरू अगाडि आएका छन्, शेरबहादुर देउबा र रामचन्द्र पौडेलले आधिकारिक ढङ्गले नै लगभग आफ्नो उम्मेदवारी अगाडि प्रस्तुत गरिसक्नु भएको छ। यद्यपि त्यसको औपचारिक घोषणा हुन भने बाँकी छ र अरू काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा पुग्नका लागि के कस्ता तयारीहरू भइराखेका छन्, नेपाली कङ्ग्रेसको अबको बाटो के हुनुपर्छ, यो सन्दर्भमा कुराकानी गर्नका लागि हामीले नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। बस्नेतज्यू, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
र नेपाली कङ्ग्रेसको यो जुन 13औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा हामी कुराकानी गर्दैछौँ, के कस्तो तयारी नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनको राजनीतिक अर्थ के हुन सक्छ यो बेलामा हुन लागेको महाधिवेशनको?
हजुर, अब अहिले नेपाली काङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन एकदम नजिक आइसकेको छ। 20, 21, 22, 23, 24मा हाम्रो चाहिँ सम्पन्न हुँदैछ। यसको तयारीको सिलसिलामा अहिले लगभग लगभग देशभरिबाट प्रतिनिधिहरू चयन हुने काम अन्तिम चरणमा पुगेको छ। थोरै मात्रै जिल्लाहरूमा जिल्ला अधिवेशन र क्षेत्रीयका केही क्षेत्रका क्षेत्रीय अधिवेशनहरू बाँकी छन्। लगभग थोरै जिल्लाको अधिवेशनहरू चाहिँ केन्द्रीय महाधिवेशन पछि हुने स्थिति छ। त्यसले चाहिँ हामीलाई कुनै रोक्दैन राष्ट्रिय महाधिवेशनको लागि। क्षेत्रीय महाधिवेशन हुनु जरुरी छ। यो चाहिँ अब एक दुई दिनभित्रमा सिद्धिन्छ। तराईका केही जिल्लाहरूमा मात्रै हुँदैछ, त्यहाँ थोरै ठाउँमा। र यहाँ काठमाडौँमा महाधिवेशन हुँदैछ। यहाँको लागि चाहिँ तयारी गर्ने कामहरू धेरै अगाडि बढेको छ। यो समयभित्र सम्पन्न गर्नै पर्छ, हाम्रो अब अरू विकल्प छैन। यसका लागि राम्रो तयारी भइरहेको छ। र अहिले यो महाधिवेशन नेपालमा काङ्ग्रेसको नेतृत्वमा, सरकारको नेतृत्व काङ्ग्रेसले गरेको बेलामा आदरणीय सुशील दाई अब जो पार्टी सभापति अहिले स्वर्गारोहण भइसक्नु भएको छ, अब काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, जुन संविधान झन्डै झन्डै 7 दशकदेखि नेपाली जनताले प्रतीक्षा गरेको संविधान बनेको छ। यो संसारभरिकै एउटा चाहिँ लोकतान्त्रिक समावेशी संविधान बनेको छ र यो संविधानको सफल कार्यान्वयनका लागि अब केही चुनौतीहरू देखेका छन्। मधेसवादीहरूको केही आन्दोलनका कुराहरू बिचमा चाहिँ लामो समय नाकाबन्दीको चपेटामा पनि मुलुकले चाहिँ पर्नु पर्यो। यो स्थितिमा चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनलाई नेपाली आँखाले मात्रै हेरिरहेको छैन, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि यो अधिवेशन कस्तो हुन्छ, नेतृत्व कसरी चयन गर्छन्, भोलिको अहिले नेपालमा देखिएको संविधान कार्यान्वयनका कुरादेखि लिएर मधेस आन्दोलनलाई सम्बोधन गर्ने कुरादेखि लिएर यो देशले राजनीतिक रूपमा धेरै फड्को मारिसक्यो। अब आर्थिक रूपान्तरणको लागि के भूमिका हुनुपर्ने हो, यसमा कस्तो किसिमको नेतृत्व दिन्छ काङ्ग्रेसले भन्ने कुरा हेरिरहेको बेलामा यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। र यसलाई चाहिँ तपाईँले भन्नुभयो जस्तो काङ्ग्रेसका केन्द्रीय समितिको बैठक अस्तिको दिन भएको थियो। त्यो बैठकले नीति कार्यक्रमलाई चाहिँ पास गरिसकेको अवस्था छैन, व्यापक छलफल भएको छ। भोलि पनि 1 बजेबाट केन्द्रीय समितिको बैठक छ। त्यो बैठकबाट यसको नीति तथा कार्यक्रममाथि केही संशोधन गर्नुपर्ने कुराहरू संशोधन गरेर अगाडि आउँछ र अरू किसिमको तयारीहरू चाहिँ काङ्ग्रेसले राम्रोसँग गरिसकेको अवस्था छ।
अब महाधिवेशनका सन्दर्भमा सबभन्दा अहिले तपाईँको चाहिँ बहस केन्द्रित भएको भने चाहिँ यो महाधिवेशनबाट नेतृत्व कसले लिन्छ भन्ने सन्दर्भमा हो। पार्टीका वरिष्ठ नेता शेरबहादुर देउबाले जुन उहाँको एउटा पक्ष भनेर भनिएको छ र संस्थापन पक्ष भनेर अर्को भनिएको छ। यद्यपि देउबा पक्ष भनेर भनिएका नेताहरूले अथवा यो संस्थापन भन्ने नै हुँदैन भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। पार्टीभित्र चल्या भएर हामीले यो विषय बोल्नु पर्यो कि उहाँ सभापतिको एकजना दावेदार हो र रामचन्द्र पौडेल लगायत अरू संस्थापन पक्षका अरू उम्मेदवार पनि यतातर्फ केन्द्रीकृत हुनुहुन्छ। आजका लागि व्यक्तिका रूपमा नभन्ने यदि हो भने पनि कस्तो खालको नेतृत्व पार्टीका लागि आवश्यक हो? अब 13औं महाधिवेशन पछाडि पार्टीको प्रथम नेतृत्व कस्तो व्यक्तिले लिनुपर्छ र यी अगाडि आएका अनुहारमध्ये कसलाई चाहिँ नेतृत्व दियो भने कङ्ग्रेसका लागि उपयुक्त हुन्छ?
अहिले यो ऊ भन्ने भन्दा पनि विषय के हो भनेदेखि नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी, यो पार्टीले पनि समयमा आफ्ना विधानसम्मत कामहरू गर्न सकिरहेको अवस्था छैन। प्रष्ट भाषामा भन्नुपर्दा तरुण दल र नेवी सङ्घको अधिवेशन एक दशकभन्दा बढी बितिसक्यो, जुन काङ्ग्रेसको नर्सरीको रूपमा रहेका भातृ संस्थाहरू अधिवेशन हुन सकेको छैन र विभागहरू पनि धेरै फङ्सनमा छैनन्। काङ्ग्रेसको केन्द्रीय कार्य समिति पूर्णता पाउन पनि धेरै समय लाग्यो। त्यसकारणले गर्दाखेरि एकातिर काङ्ग्रेस जस्तो पार्टी जसले नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा सधैँभरि जनता र राष्ट्र र लोकतन्त्रका पक्षमा नेतृत्वकारी भूमिका निर्वाह गर्यो, चाहे त्यो 7 सालको आन्दोलनको नेतृत्व होस्, चाहे 46 सालको आन्दोलनको नेतृत्व होस्, चाहे 62-63को आन्दोलनको नेतृत्व होस्, चाहे संविधान बनाउने कुरा होस्। संविधान यो मुलुकलाई यो अघिल्लो पटकको संविधान सभाले 4 वर्षसम्म संविधान त मुलुकलाई दिन सकेन, फेरि काङ्ग्रेसकै नेतृत्वको सरकार बनेपछि संविधान दिन सक्यो। त्यसकारणले काङ्ग्रेस आफैभित्र चाहिँ लोकतान्त्रिक शासन पद्धतिको कुरा गर्ने आफै पनि विधानसम्मत तरिकाले हिँड्न सक्नु पर्यो, हिँडाउन सक्नु पर्यो र काङ्ग्रेस आफैमा पनि चुस्त दुरुस्त भएर आफ्नो सिद्धान्त अनुसार आफ्नो चाहिँ विधान अनुसारले हिँड्न सक्ने र हिँडाउन सक्ने नेतृत्वको एउटा खाँचो छ अहिलेको परिस्थितिमा। दोस्रो कुरो, मुलुक अहिले चाहिँ संविधान निर्माण त भयो, यसको सफल कार्यान्वयन हुन सक्ने अवस्था चाहिँ कमजोर देखिएको छ। यो अवस्थामा काङ्ग्रेस आफूमा 2/3 बहुमतै प्राप्त किन नगर्ला, वा बहुमतमा होला, वा ठुलो पार्टीको हैसियतले होला, अथवा अर्को पार्टी कोही आउला, अर्को पार्टी कोही होला, त्योभन्दा अहिले राष्ट्र सहमतिको आधारमा अगाडि बढ्नुपर्ने बेला छ। त्यो चाहिँ चाहे मधेसवादी होस्, चाहे पहाडवादी होस्, चाहे चाहिँ हिमालवादी होस्, चाहे जोसुकै किन नहोस्, सम्पूर्ण राजनीतिक दलहरू, के काङ्ग्रेस, के एमाले, के माओवादी, के अरू राजनीतिक दलहरू, के मधेसवादी, सबैलाई मुलुकको महत्त्वपूर्ण एजेन्डामा सँगै लिएर हिँड्न सक्नु पर्यो। त्यो खालको नेतृत्व अहिले चाहिन्छ र अहिले चाहिँ कसैले पनि अहम गर्ने बेला छैन। मुलुकलाई निकास दिनका लागि नेपाली काङ्ग्रेस नै एउटा यस्तो पार्टी हो जसले विगतको बेलामा पनि गर्दै आएको छ र अहिले पनि काङ्ग्रेसको नेतृत्वमा आउने नेताले वा पार्टी सभापति जो आउनुहुन्छ उहाँले चाहिँ आफ्नो आन्तरिक रूपमा भित्री आफ्नो पार्टीका कार्यकर्ता नेता वा आफ्नो दल पद्धति सिद्धान्त यो चाहिँ हाम्रा चाहिँ विधानलाई चाहिँ व्यवस्थापन गर्ने एउटा हैसियत राख्नु पर्यो। अर्को हैसियत चाहिँ काङ्ग्रेसभन्दा बाहिरका दलहरू, जो दलहरू आफ्ना विचार सिद्धान्तका आधारमा विभिन्न क्षेत्रमा छरिएर बसेका छन्, उनीहरूलाई पनि राष्ट्रको निकासको लागि र संविधानको कार्यान्वयनको लागि भोलि आर्थिक रूपान्तरणमा मुलुकलाई चाहिँ अधोगतिमा जानबाट बचाउनका लागि चाहिँ अहिले त्यो नेतृत्व सक्षम हुनुपर्छ, काङ्ग्रेसको नेतृत्व। यो किसिमले हेर्दाखेरि चाहिँ योभन्दा अगाडि वरिष्ठ नेता आदरणीय शेरबहादुर देउवाज्यूले चाहिँ 5-6 वटा दलहरूलाई मिलाएर एकचोटि सरकारको नेतृत्व गर्नुभएको थियो। त्यो बेलामा धेरै हदसम्म चाहिँ त्यो सरकारले सफलता प्राप्त गरेको थियो र सबै राजनीतिक दलहरूलाई चाहिँ एक ठाउँमा मिलाएर हिँड्न उहाँ सक्षम भएको थियो। यो हिसाबले चाहिँ उहाँ अलिकति अनुभवी नेताको हैसियतले र चाहिँ पटक पटक प्रधानमन्त्री पनि हुनुभएको छ र यो विगतको बेलाको यो सङ्कटकालीन परिस्थिति जहाँ धेरैवटा दलहरूलाई चाहिँ एक ठाउँमा लिएर हिँड्न सक्नु भएको थियो, त्यो हिसाबले उहाँ जस्तो नेताहरूको चाहिँ अहिले अलिक बढी खाँचो खड्किएको छ भन्ने मलाई लाग्छ।
तर अब यता भनौँ न, अब शेरबहादुर देउवा 3 पटक प्रधानमन्त्री हुनुभएको छ, अहिले पार्टीको मूल नेतृत्वका लागि आफूलाई प्रस्तुत गर्नुभएको छ। यसअगाडि पनि उहाँ त्यसको दावेदारी बारम्बार गरिसक्नु भएको एक व्यक्तित्व हो। शेरबहादुर देउवालाई चाहिँ एक हिसाबले भन्ने हो भने उहाँ कहाँ गयो भने यो पार्टी बर्बाद हुन्छ, यो पार्टी बचाउनु पर्छ भनेर संस्थापन पक्षमा लागेका व्यक्तिहरूले भन्ने गरेका छन्। यो किन भनिएको होला कि शेरबहादुर देउवा कहाँ गयो भने नेपाली कङ्ग्रेसको जुन खालको सिद्धान्त छ, उसले जे ऐतिहासिक पृष्ठभूमि भनौँ न निर्वाह गर्दै आयो, यहाँले भन्नुभयो सबै राजनीतिक परिवर्तनको नेतृत्व उसले गरिरहेछ, त्यसबाट डेभिएसन हुन्छ कि नेपाली कङ्ग्रेस?
तपाईँले अहिले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो संस्थापन पक्ष भन्ने कुरा लिएर। मलाई के लाग्छ भने अहिले त मैले एकचोटि जसो कुरा निकाल्नु पनि भएको थियो, अब संस्थापन र चाहिँ गैर संस्थापन भन्ने नै काङ्ग्रेसमा छैन। अब स्पष्ट भाषामा भन्ने हो भने संस्थापन कसलाई के कारणले भन्ने र एकछिन हिजो चाहिँ सुशील दाई सभापति हुनुहुन्थ्यो, सुशील दाईको स्वर्गारोहण भयो अनि सुशील दाई त्यसपछि अहिले चाहिँ मुलुकको राजनीति काङ्ग्रेसभित्र नयाँ चरणमा प्रवेश गरिसक्यो।
नयाँ चरणमा प्रवेश गरिसकेको अवस्थामा संस्थापन भन्दा त्यो सत्तामा रहेको पक्ष भन्ने बुझिन्छ। अनि उहाँकै अहिले चाहिँ स्वर्गारोहण भइसक्यो भनेपछि अहिले संस्थापन र गैर संस्थापन भन्ने विषयको कुनै औचित्य छैन। खालि के हो भने यो कारणबाट चाहिँ त्यसमा टेकेर आफूले केही काम गर्न सक्छु कि भन्ने खालको स्वार्थले कसैले यसलाई चाहिँ त्यसलाई इन्टरप्रिटेसन त्यो ढङ्गको गर्ने हो भने पनि यसको औचित्य चाहिँ छैन भन्ने मलाई लाग्छ। अब अहिले जसले काङ्ग्रेसलाई बचाएर, काङ्ग्रेसलाई हाँकेर, काङ्ग्रेसलाई नेतृत्व सही ढङ्गबाट दिएर देशभरि छरिएर बसेका राजनीतिक शक्तिहरूलाई मुलुकको निकासको लागि संविधानको सक्रियका र चाहिँ सफलतापूर्वक प्रभावकारी कार्यान्वयनको लागि जसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, अब त्यो देशकै संस्थापन हुन्छ त्यो मेरो विचारमा चाहिँ। र काङ्ग्रेसभित्रको यो पक्ष र ऊ पक्ष भन्ने चाहिँ छ भन्ने मलाई लाग्दैन। त्यो विचारले काम गर्नु पनि हुँदैन लामो समयसम्म। अब काङ्ग्रेस एउटै हो, काङ्ग्रेस एक ठाउँमा छ, काङ्ग्रेस लोकतान्त्रिक पार्टी भन्नाले विचारको त्यहाँ विविधता हुनसक्छ, समूहमा विभाजित हुन सक्छन्, इन्ट्रेस्ट बाजिन सक्छ, त्यसकारणले त्यहाँ समूहगत कुराहरू हुनसक्छ। संस्थापन र गैर संस्थापन भन्ने चाहिँ अब हुन्छ जस्तो मलाई लाग्छ।
अब व्यक्तिगत रूपमा तपाईँलाई भन्ने हो भने अब यो नेपाली कङ्ग्रेसको यो पछिल्लो घटनाक्रममा सबैभन्दा महत्त्वपूर्ण घटनाहरूमध्ये दुईवटा घटना यहाँ याद गर्न सकिन्छ। जस्तो देशभरिका जिल्ला सभापतिहरूको अधिवेशन यहाँले पहाडी जिल्ला सिन्धुपाल्चोकमा लिएर राष्ट्रिय भेला त्यहाँ लिएर गराउनु भयो।
राष्ट्रिय भेला, हजुर,
त्योभन्दा अगाडि हो या पछाडि तपाईँले चाहिँ नेपालमा चाहिँ माओवादी सम्बद्ध युवा सङ्घको वाइसिएलको जुन खालको बिगबिगी बढेपछि नेपाली कङ्ग्रेस कहाँ यसरी बसेर हुन्छ, उसले पनि यस प्रकारको प्रतिकार गर्नुपर्छ भनेर तरुण दस्ता बनाउने भनेर त्यहाँबाट अभियान गर्नुभयो।
अलि अगाडि।
यसो किन गर्नुभएको थियो? किन तपाईँ अब केन्द्रमा जान खोज्दै हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ तपाईँ, यो के अर्थ थियो, किन यसो गर्नुभएको थियो?
निश्चित रूपमा मैले चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट यो तरुण दस्ता देशभरि प्रत्येक जिल्लामा तरुण दस्ता तयार गर्ने, तरुण दस्ता भन्नाले चाहिँ त्यो चाहिँ कसैलाई जाई लाग्नको लागि तयार गर्ने भन्ने भन्दा पनि म चाहिँ अहिले पनि के पक्षमा छु भने युवा पिँढीले आत्मरक्षाको ट्रेनिङ गर्नुपर्छ, स्वास्थ्यको लागि पनि गर्नुपर्छ र त्यो चाहिँ जसको स्वास्थ्य ठिक हुन्छ उसको मस्तिष्क पनि ठिक हुन्छ भन्ने मलाई लाग्छ र स्वस्थ मान्छेले सही विचार पनि दिन सक्छ, एउटा कुरा। दोस्रो कुरा, त्यो बेलामा जुन बेलामा मैले तरुण दस्ताको कुरा गरेँ र म त्यो अभियानमा मैले अगाडि बढाएँ र सिन्धुपाल्चोकबाट 900 युवाहरूलाई त मैले युनिफर्मबाट नै मार्च पास्ट गराएर सुरु गराएको थिएँ र त्यसमा मैले तेक्वान्डो, यो मार्सल आर्टका विभिन्न ठाउँहरूमा चाहिँ ट्रेनिङहरू दिइरहेको अवस्था थियो। र मैले यो किन गरेँ भन्दा हामी लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्ने, हामी कसैमा जाइलाग्ने कुरा हाम्रो छैन, तर आइलाग्यो भने त्यसको प्रतिकार गर्नुपर्छ भन्ने मान्यता बोकेका मान्छे हो म। त्यो हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुन्छु। र त्यतिखेर वाइसिएलको ज्यादा देशभरि बढ्यो, लोकतन्त्रवादीहरू सबभन्दा बढी आक्रमणमा परे, काट्ने, कुट्ने, मार्ने, गोली हान्ने र चाहिँ काङ्ग्रेसका कुरा गर्ने बित्तिकै ज्यान जानुपर्ने, घाइते हुनुपर्ने, सर्वस्व हरण हुनुपर्ने यस्तो घटनाहरू धेरै बढ्न थालेपछि मैले मेरा पार्टीका नेताहरूसँग अलिकति कुरा गरेँ। म तरुण जस्ताको अभियान सुरु गर्छु, जो चाहिँ तरुण मात्रै होइन, देशव्यापी रूपमा प्रत्येक जिल्लाको इलाकासम्म चाहिँ आत्मरक्षाको ट्रेनिङ दिलाउनका लागि कति हजार प्रशिक्षक चाहिन्छ त्यो तयार गरेर चाहिँ देशभरि अभियान सुरु गर्ने र सिन्धुपाल्चोकमा सुरु गर्छु भनेर चाहिँ आदरणीय शेरबहादुर देउवाज्यू प्रमुख अतिथि, विशेष अतिथि आदरणीय नेता खुमबहादुर खड्का हुनुहुन्थ्यो र उहाँले लिएर सुरु गर्ने बेलामा मलाई पार्टी सभापतिज्यूले यो हुँदैन, हामी कारवाही गर्छौँ यहाँमा भन्न थाल्नु भएपछि त्यो गति अगाडि धेरै बढ्न चाहिँ सकेन। तर कम
ए भने त्यसमा चाहिँ पार्टीको मूल नेतृत्वले अवरोध सिर्जना गर्यो।
अवरोध सिर्जना गर्यो। र मेरो के भनाइ थियो र अहिले पनि छ भने हामी जाइलाग्ने होइन, हामीलाई आइलाग्यो भने हाम्रो रक्षा त गर्नु पर्यो नि। लोकतन्त्रवादी हुँदैमा, काङ्ग्रेस हुँदैमा कसैले पिटाइ खानुपर्ने, काटिनुपर्ने, मारिनुपर्ने, विस्थापित हुनुपर्ने, सर्वस्व हरण हुनुपर्ने, अङ्गभङ्ग हुनुपर्ने त ठिक भएन। त्यसकारणले गर्दाखेरि हामीले मतदाताको सुरक्षा, हामीले चाहिँ लोकतन्त्रवादीहरूको सुरक्षा, हामीले चाहिँ लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्नेहरूको सुरक्षा हामीले दिन जरुरी छ। होइन भने हाम्रा विचारहरू, हाम्रा मूल्य मान्यताहरू, हाम्रा भावनाहरू बलले कुण्ठित गरिदिन्छ र लाठी र खुकुरीको भरमा हाम्रो विचारलाई कब्जा गरिदिन्छ, त्यो कब्जा गर्न दिनु हुँदैन भन्ने मान्यता बोकेर मैले त्यो बेलाको चाहिँ उग्र वाइसेलहरूसँग पऱ्यो भने, आवश्यक पऱ्यो भने प्रतिकार गर्नुपर्छ देशव्यापी रूपमा भनेर चाहिँ यो अभियान त्यो बेला सुरु गरेका थिएँ।
मैले यो जोड्न खोजेको कहाँ भने जस्तो नेपाली कङ्ग्रेसमा जुन खालको एक हिसाबले यद्यपि जनताले पछिल्लो पटक पनि नेपाली कङ्ग्रेसले सबभन्दा ठुलो दल बनाएर पठाएका छन्, उसको क्रियाशीलता, चुस्तता जुन तपाईँले पनि भन्नुभयो 10-10 वर्षसम्म युवा के अरे युवा सङ्घको रूपमा रहेको त्यो तरुण दल नेवी सङ्घ लगायतका भातृ संस्थाहरूको अपडेट हुँदैन, पार्टीको केन्द्रीय कार्य समिति अन्तिम समयसम्म आएर पनि यसको चाहिँ फुल फ्लेजमा यसको अपडेट हुँदैन भने पार्टीको सशक्ततामा जुन खालको एउटा निष्क्रियता सिर्जना भएको छ त्यसलाई सशक्त बनाउनुपर्छ भन्ने एजेन्डा त्यो तरुण दस्ताको रूपमा तपाईँले अगाडि उठाउन खोज्नुभयो, यद्यपि त्यो रोकियो, आज पनि त्यसमा तपाईँ विश्वास गर्नुहुन्छ?
गर्छु। त्यसमा सशक्त हुनैपर्छ, विचारले पनि र विचारमाथि सक्रियताका हिसाबले पनि, र त्यसमा चाहिँ हाम्रो चाहिँ गलत तरिकाले आक्रमण हुन खोज्यो भने प्रतिरक्षा पनि गर्नुपर्छ।
सशक्त हुनु पर्यो काङ्ग्रेस भन्नेमा, सक्रियताका हिसाबले पनि,
कि नेपाली काङ्ग्रेस चाहिँ सैद्धान्तिक वैचारिक लडाइँ मात्रै लडेका पार्टी त होइन नि। हिजो चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले गोली खानुपर्ने बेलामा, विदेशिनु पर्ने बेलामा, लुक्नुपर्ने भिड्ने बेलामा काङ्ग्रेस पनि त बम बोकेर हिँडेको हो नि, बन्दुक बोकेर, बारुद र बन्दुक बम बोकेर हिँडेकै पार्टी हो नि।
बन्दुक बोकेर हिँडेकै हो,
तर त्यसको युज र मिसयुज के हो त, होइन, के उद्देश्य हो, त्यो कुरामा भर पर्छ।
के उद्देश्य हो,
त्यस कारणले मैले भने लोकतन्त्रवादीहरूको सुरक्षाका खातिर होइन, कसैको विचारलाई कसैले बन्धक बनाउन खोज्यो भने त्यहाँ चाहिँ त्यसलाई संरक्षण गर्न सक्नुपर्छ, त्यस कारणले हो। र अर्को सभापतिहरूको राष्ट्रिय भेलाको पनि तपाईँले कुरा उठाउनुभयो। तपाईँले भन्नुभएको जस्तो काङ्ग्रेसभित्र महासमितिको बैठक समयमा हुँदैन, लामो समय छलफल नहुने के भएन, विधान अनुसार काम महासमिति बैठक वर्षमा एकपल्ट बस्नुपर्छ भन्ने होला भनेको होला, तर चाहिँ अब लामो समय बस्दैन।
विधानअनुसार भएन।
त्यसैले सभापति भनेको चाहिँ नेपाल अधिराज्यभरको 75 जिल्लाका सभापति त्यो देशकै एउटा सङ्गठन हाँक्ने एउटा चाहिँ मेरुदण्डको रूपमा रहेको एउटा नेतृत्व पङ्क्ति हो, पार्टी हो, सङ्गठनकर्ता हो। र यसको भेला चाहिँ हरेक वर्ष चाहिँ विभिन्न जिल्लामा गर्न सक्यो भने एक वर्षभित्र भएका कामका समीक्षा र अर्को वर्षलाई काम गर्ने नयाँ रणनीति नीतिहरू त अख्तियार गर्ने र जो जहाँ जे जेबाट कमी कमजोरी भएको छ त्यसलाई चाहिँ सुधार्ने र परिमार्जन गर्ने, नयाँ नीति कार्यक्रमहरू अगाडि सार्ने र काङ्ग्रेसलाई चुस्त दुरुस्त र स्फूर्तिका साथ अगाडि बढाइरहने सिद्धान्तका चाहिँ अनुसार हामीले सभापतिको भेला हरेक वर्ष गर्नुपर्छ भनेर सिन्धुपाल्चोकमा एकदमै भव्यताका साथ हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। र त्यो तपाईँको जस्तो लोकप्रिय मिडियाहरूबाट पनि यसको धेरै सराहना पनि भएको थियो कि यो चाहिँ अब को कुन ठाउँमा छ आफ्नो ठाउँमा छ, तर एउटा सङ्गठन सञ्चालन गर्नका लागि, जीवन्त राख्नका लागि, क्रियाशील भइरहनका लागि चाहिँ यस्तो कार्यक्रमहरूले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर।
त्यति बेला गर्नुभयो र अहिले पनि 18 गते ठ्याक्कै देशभरिका जिल्ला सभापतिहरूको भेला तपाईँले गर्दै हुनुहुन्छ, जहाँ चाहिँ पार्टीका कार्यवाहक सभापति रामचन्द्र पौडेल, वरिष्ठ नेता शेरबहादुर देउवा लगायतको 18 गते काठमाडौँमै तपाईँले महत्त्वपूर्ण भेला गर्दै हुनुहुन्छ। त्यसको संयोजन तपाईँ आफैले गर्दै हुनुहुन्छ।
हजुर, मैले यो पनि
यसको के उद्देश्य छ, किन गर्नु खोज्नु भयो भन्नु खोजे?
यसको पनि के उद्देश्य छ भनेदेखि देशभरि 75 जिल्लाका पार्टी सभापतिहरू जो नयाँ निर्वाचित भएर आउनु भएको छ र 240 निर्वाचन क्षेत्रबाट जो सभापतिज्यूहरू निर्वाचित भएर आउनु भएको छ उहाँहरूकोलाई स्वागत गर्ने र जो 240 निर्वाचन क्षेत्रका क्षेत्रीय सभापतिहरू विदाई हुनुभएको छ अथवा चाहिँ यो पटकबाट उहाँहरू रहनु भएको छैन र जिल्ला सभापतिहरू पनि यो पटक जो रहनु भएको छैन उहाँहरूलाई विदाईको कार्यक्रम, जुन कार्यक्रममा केन्द्रीय कार्य समिति सिँगै र माननीयज्यूहरू जो सभा सांसद यो हाम्रो चाहिँ व्यवस्थापिका संसदका सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सबैले बोलाएर 18 गते 8:30 बजीबाट हामी दिनभरि कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमको उद्देश्य भनेको के हो भन्दाखेरि फेरि तपाईँले भन्नुभएको जस्तै पार्टीलाई क्रियाशील बनाउनका लागि हाम्रो पार्टीमा नयाँ पुस्ताको मात्रै लगानी छैन, पुरानो पुस्ताको पनि लगानी छ। यो पार्टीलाई कसले स्थापित गर्यो, कसले यसलाई मलजल गर्यो, उहाँहरूको भूमिका चाहिँ हराएर जान थाल्यो। त्यसकारणले गर्दाखेरि बधाई र विदाईको दुइटैलाई समन्वय गरेर यसलाई चाहिँ संस्थागत रूपमा यो परिपाटी यो संस्कारको विकास गर्नुपर्छ, जसले गर्दाखेरि पार्टीभित्र नयाँ र पुरानाको बिचमा सामञ्जस्यता कायम हुन्छ र सङ्गठन विस्तारका लागि यसले मद्दत पुर्याउँछ भन्ने नम्बर 1। दोस्रो कुरो चाहिँ यसपालिको यो चाहिँ भेला चाहिँ हामी सधैँभरि होस्, हरेक महाधिवेशनको मुखमा होस् भन्ने किसिमको चाहना पनि हामीले राखेका छौँ र मैले राखेका छु। र किन राखेका छु भन्दाखेरि एउटा नेपाली काङ्ग्रेस जस्तो पार्टी जो देशको सबैभन्दा ठुलो पार्टी, पुरानो पार्टी, जसले अहिले हामीले भन्यौँ पटक पटक नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनको एउटा चाहिँ नेतृत्वमा रहेर धेरै किसिमका परिवर्तनहरूमा आफ्नो चाहिँ भूमिका स्थापित गरेका छ। त्यो पार्टीका नेताहरू जो महाधिवेशनमा आफूलाई नेतृत्वमा उभ्याउन चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, चाहे त्यो सभापतिको उम्मेदवार होस्, चाहे उपसभापतिको होस्, चाहे महामन्त्रीको होस्, चाहे केन्द्रीय सदस्यहरूको होस्, चाहे सहमहामन्त्रीको होस्, हो यस्तो बेलामा यो बधाई र विदाईको एउटा चरण त छँदैछ। र अर्को कुरा चाहिँ अब आउने नेतृत्वले अहिलेका देशमा रहेका विद्यमान समस्याहरू र नेपाली काङ्ग्रेसभित्र भएका चुनौतीहरू र नेपाली काङ्ग्रेसकामा भित्र भएका जिम्मेदारीहरू निर्वाह गर्न पर्ने कुराहरूमा हाम्रो नेतृत्व जो नेता हुन खोज्नुहुन्छ, नेतृत्व लिन खोज्नुहुन्छ, उहाँहरूको चाहिँ के हो त धारणा, त्यो नेपाली जनताले पनि सुन्न पाउनु पर्यो, नेपाली काङ्ग्रेसले मात्रै होइन। किनभने नेपाली काङ्ग्रेसको कार्यकर्ता नेताले मात्रै उहाँको भनाइ सुन्ने होइन, यो देशप्रति नेपाली काङ्ग्रेसको ठुलो दायित्व भएको हुनाले नेपाली जनताले नै सुन्न पाउनुपर्छ यो चिज, यो कुरा, र विदेशीहरूले पनि। त्यसैले एउटा ठुलो प्लेटफर्म पनि बनाइदिया हो र सभापतिको उम्मेदवारले आफ्नो कुरा राख्नु होला, अरू पदाधिकारी उम्मेदवारले आफ्नो कुरा राख्नु होला, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ र अनि क्षेत्रीय सभापति जो भूतपूर्व हुनुभएको छ, निवर्तमान हुनुभएको छ, जो वर्तमान हुनुहुन्छ, जो जिल्ला सभापति हुनुहुन्छ वर्तमान र चाहिँ निवर्तमान, उहाँहरूका पनि थोरै कुराहरू त्यहाँ आउँछ। त्यस कारणले समग्र रूपमा पार्टीको पुरानो पुस्ताको के धारणा छ, नयाँ पुस्ताको के धारणा छ, नेपाली जनता के चाहन्छन्, नेपालको समस्या के हो, यो विषयमा नेतृत्व पङ्क्तिले चाहिँ कसरी आगामी अधिवेशनमा चाहिँ आफ्नो उम्मेदवारी प्रस्तुत गर्छन् र वैचारिक रूपले उहाँको वैचारिक खुराक के दिनुहुन्छ, त्यसको लागि पनि यो प्लेटफर्म बनाइदिने पनि मेरो विचार हो।
हस् दर्शकहरू, हामी नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतसँग कुराकानी गरिरहेका छौँ, जो वर्तमानमा सिन्धुपाल्चोकबाट नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनको यो सन्दर्भ जोडिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा नेपाली कङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतसँग हामी कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशन जुन 20 गतेबाट राजधानी काठमाडौँमा आरम्भ हुँदैछ, यो महाधिवेशनले नेपाली कङ्ग्रेसको नीति नेतृत्वका सन्दर्भमा उल्लेख्य ऐतिहासिक निर्णय गर्नेछ र खास गरी यो मुलुकको सबैभन्दा ठुलो राजनीतिक पार्टी र पुरानो सबैभन्दा ऐतिहासिक प्रजातान्त्रिक पार्टी भएका नाताले पनि यो महाधिवेशनको मुलुकको राजनीतिसँग प्रत्यक्ष असर राख्दछ, यसको प्रभाव पार्दछ। त्यो भएर मुलुकको राजनीति यो विषयसँग केन्द्रीकृत बनेको छ। त्यो भएर हामीले पछिल्ला दिनहरूमा नेपाली कङ्ग्रेसको महाधिवेशनसँग केन्द्रीकृत भएर त्यो पार्टीका नेता र विश्लेषकहरूसँग निरन्तर संवादहरू गरिरहेका छौँ। आज त्यही सिलसिलामा मोहनबहादुर बस्नेत हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
र नेपाली कङ्ग्रेस अब उसले अख्तियार गर्नुपर्ने नीति के हुन्, अथवा आजका दिनसम्म 60 वर्ष अगाडि बीपी कोइरालाले प्रतिपादन गरेका विचारका आधारबाट चलेको नेपाली कङ्ग्रेस जुन छ, आज आउँदा अब नेपाली कङ्ग्रेस अब कस्तो बन्नुपर्छ भन्ने विचार यहाँको छ?
तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपाली काङ्ग्रेसलाई बीपी कोइरालाले जुन ढङ्गबाट यसको स्थापना कालदेखि हाँकेर आउनुभयो, यसलाई अगाडि बढाउनु भयो, त्यही सिद्धान्तको सेरोफेरोमा अहिले आएर नेपाली काङ्ग्रेसको राजनीति मात्रै होइन, यो देशको राजनीति नै अहिले चाहिँ यही परिदृश्यमा घुमिरहेको छ भन्ने मलाई लाग्छ। जस्तै एउटा उदाहरणको लागि 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी कोइराला नेपाल फर्कनुभयो। त्योभन्दा अगाडि चाहिँ उहाँ चाहिँ निर्वासित जीवन इन्डिया बिताइरहनु भएको थियो। त्यो उहाँले नेपालमा चाहिँ विभिन्न किसिमको राजनीतिक घटनाक्रमले यो मुलुकमा लोकतान्त्रिक शासन पद्धति कमजोर हुँदै गयो। नेपालको विकास निर्माण, नेपालको चाहिँ राजनीतिक अब अवस्था सबै कुरा कमजोर हुँदै जाने स्थितिमा चाहिँ उहाँलाई 7वटा मुद्दा यो देशमा हुँदाहुँदै जुन चाहिँ ज्यान सम्बन्धी मुद्दाहरूसम्म थियो, त्यो मुद्दाको प्रभाव नरहेर उहाँ आउनुभयो। अहिले ठ्याक्कै त्यही बेलाको जस्तो अवस्था भन्दा पनि विकराल नेपालमा लोकतान्त्रिक शासन व्यवस्था स्थापना गरियो।
नेपालमा चाहिँ लोकतान्त्रिक मात्रै होइन, समावेशी संविधान जो अहिले हामीले कुरा गऱ्यौँ, 7 दशकदेखि खोजेर बसेको संविधान पायौँ, तर एकातिर दीपावली भयो, एकातिर कालो के भन्छ रबरको टायर बल्न थाल्यो। यो यसलाई समन्वय कसले गर्ने र यसलाई व्यवस्थापन कसले गर्ने भन्ने विषयमा मधेसतिर धेरै अब चाहिँ राको बल्न थाल्यो, अब आगो बल्न थाल्यो र देश चाहिँ ध्रुवीकरणतिर जान थाल्यो। फेरि एकातिर चाहिँ मैले अघि नै भने दीपावली हुने, एकातिर टायर बल्न थाल्ने र मुलुक नाकाबन्दीको चपेटामा सतत लामो समयसम्म फसिसक्यो र अहिले पनि फसिरहेछ। र यो बेलामा हिजो बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद त जीवित छँदैछ, यसलाई अझ जीवित राख्नुपर्छ। त त्यति हुँदा हुँदै पनि मुलुकको माटोलाई अहिले अप्ठ्यारो परिरहेको छ। त्यो स्थितिमा मैले अघि पनि धेरै पटक निवेदन गरेँ कि देशभरि भएका महत्त्वपूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएर मुलुकलाई निकास दिनुपर्ने र यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने बेला छ। यसका लागि त्यो अहिले चाहिँ मधेसवादी दलहरू र सरकारमा रहेका दलहरू उत्तर दक्षिण फर्केर बसेको बेला छ। काङ्ग्रेसले केही हदसम्म मधेसले खोजेको समस्या समाधान गर्न खोजेका केही कुराहरूलाई सम्बोधन गर्ने उद्देश्यले आफ्नै नेतृत्वमा सरकार हुँदा पार्लियामेन्टमा चाहिँ अथवा संविधान सभामा चाहिँ संशोधनका प्रस्तावहरू पनि ल्याएको हो र त्यो संशोधनको प्रस्ताव अहिले अलिकति अगाडि बढिरहेको अवस्था पनि हो। र यो स्थिति मैले भन्न चाहेको कुरा के हो भने सैद्धान्तिक व्याख्या मात्रै अहिले गएर भएन र त्यसमा पनि तल्लो धरातलमा गएर त्यसको चुरो थाहा पाउनु पर्यो। त्यो चुरो भनेको के हो भने प्रजातान्त्रिक समाजवादको कुरा आफ्नो छँदैछ र अर्कोतिर मुलुकको एक एउटा पक्ष चाहिँ जलिरहेको बलिरहेको र चाहिँ एकछिनले भन्यो भने त कहिलेकाहीँ उग्र नाराहरू आउँछन्, टुक्रिन लागिरहेको अवस्था जस्तो एउटा फिल हुने अवस्थामा राष्ट्रिय मेलमिलापको कुरा बीपी कोइराला त्यो बेला ल्याउनु भएको थियो नि त सङ्कटको बेला, होइन? मलाई जति खतरा परोस् उहाँको भनाइअनुसार, मलाई जतिवटा मुद्दा होस्, नेपालको मुद्दा नेपालीहरूले मिलाउनुपर्छ, नेपालमा बसेर मिलाउनुपर्छ। हामी नेपाली एक ठाउँ भएनौँ भने विदेशीले चलखेल गर्छ र नेपालको सार्वभौम सत्ता खतरामा छ भनेर आज ठ्याक्कै त्यही अवस्थामा छ।
आज ठ्याक्कै त्यस्तै छ।
त्यसैले बीपी कोइराला जस्तो दूरदर्शी नेता जसले चाहिँ आफ्नो मन्त्रीमण्डलमा कस्तो समावेशिता देखाउनु भएको थियो, जो आज भर्खर यो संवैधानिक रूपमा प्राप्त भएको छ। बीपी कोइरालाले आफ्नो पार्टीको केन्द्रीय समितिमा कस्ता मान्छे राख्नु भएको थियो? दलितलाई महामन्त्री बनाउनु भएको थियो, चौधरीहरूलाई महामन्त्री बनाउनु भयो। 15 सालको सरकारमा द्वारिका देवी ठकुरानी जस्ता महिलालाई चाहिँ मन्त्री बनाउनु भएको थियो त्यो बेलादेखि लिएर भने उहाँहरूले सबै जात जाति भाषा धर्म लिङ्ग वर्गलाई समेट्दै लाने र मुलुकलाई सङ्कट परेको बेलामा चाहिँ फेरि आफ्नो व्यक्तिगत दलीय स्वार्थलाई पार्टीको स्वार्थलाई सबै त्यागेर मुलुकका लागि एक हुनुपर्छ। राष्ट्रिय मेलमिलाप भएन भने मुलुकमा अरूको चलखेल हुन्छ, देशको सार्वभौमसत्ता खतरामा पर्छ भनेर उहाँले त्यो बेला भनिरहेको कुरालाई समेत पनि अहिले काङ्ग्रेसको नेतृत्वले सम्बोधन गर्न सक्नुपर्छ यो अधिवेशनले। त्यसैले मैले अघि नै के भने आउँ भने पार्टीको आन्तरिक व्यवस्थापन, लोकतान्त्रिक शासन पद्धतिको संस्थाका विकासका काम र मुलुकलाई एक ढिका बनाएर निकास दिने काम र यो पहाड मधेस र चाहिँ यो हिमालमा जुन किसिमको केही भेदभाव देखाउन खोजिएको छ त्यसलाई एक ढिका भएर लान सक्ने नेतृत्वको विकास र त्यो नेतृत्वले काम गर्नलाई वातावरण बन्ने खालको नीति तथा कार्यक्रम ल्याउनुपर्छ र काङ्ग्रेसले त्यो दायित्व निर्वाह गर्नुपर्छ।
अब नेता चाहिँ तपाईँको भनौँ न अब कुनै अर्को भनौँ न तपाईँको चाहिँ अर्को ठाउँबाट प्राप्त गर्ने होइन, अहिले जे जति तपाईँहरूसँग उपलब्ध छन् तिनै नेताहरू मध्येबाट कम चाहिँ खराबहरू मध्येबाट छान्नुपर्ने तपाईँहरूसँग एक खालको बाध्यता छ।
अहिले
अब यो मध्ये अहिले तपाईँले जे जे आवश्यकता महसुस गर्नुभयो, नेपाली कङ्ग्रेसको आजको दायित्वका बारेमा जुन व्याख्या गर्नुभयो, त्यो सबै चुनौतीहरूलाई सामना गर्न सक्ने नेता को हो त खासमा भन्ने हो भने?
तपाईँले महत्त्वपूर्ण कुरा फेरि मलाई राख्नुभयो कि हामीले भए मध्येबाटै खोज्ने हो, होइन? हामीसँग भएका होइन, मैले बीपी चाहेर पनि पाउँदिनँ, मैले अरू नेता खोजेर पनि पाउँदिनँ, भएका नेतामध्येमा छान्ने हो।
आज बीपी चाहेर त तपाईँ पाउनुहुन्न
त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ समय बलवान हुन्छ। रत्नाकर वाल्मीकि भएको कुरा त हामीलाई थाहा छ नि त, होइन?
अवश्य पनि।
रत्नाकर कस्तो डाकु थियो, वाल्मीकि कस्तो भएर आयो संसारभरि आज उहाँको चाहिँ मार्गदर्शन कस्तो छ। त्यस कारणले गर्दा त्यही मान्छे डाकु र त्यही मान्छे संसारको एउटा उपदेशको प्रतीकको रूपमा आउन सक्यो भने हाम्रा नेताहरू पनि लामो समयसम्म त्याग तपस्या बलिदान गरेका र 50 वर्षभन्दा बढी लामो राजनीतिक यात्रा गरेका नेताहरू हुनुहुन्छ। उहाँहरूसँग के गर्न सक्ने क्षमता छ। त्यसैले नै मुलुकको हरेक आन्दोलन चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वमा भएको छ। त्यो काङ्ग्रेसभित्र त्यो नेता चाहिँ अहिले पनि अभाइलेबल हो। तर चाहिँ उहाँहरूको भएको क्षमतालाई पनि केही आफ्ना वरिपरिका मान्छेले कमजोर बनाएका छन् व्यक्तिगत स्वार्थका लागि भने, समूहका स्वार्थका लागि भने त्योभन्दा अलिक फराकिलो बनाउनु पर्यो। र उहाँहरू अलिकति अल्छी हुनुभएको छ भने त्यसलाई जाँगर निकाल्नु पर्यो। उहाँहरूले नेता भन्ने कुरा चाहिँ आफ्नो कुरा त छँदैछ, आफ्नो स्ट्यान्ड आफूले गर्नुपर्ने कुरा, तर उसले मुलुक चलाउनु पर्ने भएको हुनाले उहाँहरूको चाहिँ राजनीतिक सल्लाहकारहरू पनि त्यही ढङ्गको हुनु पर्यो। अर्थव्यवस्था कसरी सञ्चालन गर्ने, काङ्ग्रेसको सङ्गठनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी विस्तार गर्ने। अहिले भारतसँगको सम्बन्धको कुरा गर्ने हो भने न राजनीति न कुटनीति सरकारको लथालिङ्ग छ नि त। त्यस कारणले गर्दा कूटनैतिक तरिकाले अझ बढी प्रभावकारी काम गर्नुपर्छ यस्तो सङ्कटको बेलामा, त्यो देखिएन। त्यस कारणले अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्ने हो, यी सबै कुरालाई व्याख्या विश्लेषण गरेर चाहिँ अब नेताले अगाडि बढ्नु पर्यो। त्यस कारणले त्यो गर्ने प्रयास गरेको खण्डमा हामीभित्र भएका नेताहरू चाहिँ अहिले सबै पार्टीमा भएका नेताभन्दा उत्कृष्ट हुनुहुन्छ, यसमा दुविधा छैन। त्यसकारणले उहाँहरू पनि अलि परिमार्जित भएर, अलि तिखारिएर निखारिएर प्रस्तुत हुनु पर्यो। त्यो प्रस्तुत हुनका लागि पनि नेताहरूले आफ्नो प्रतिस्पर्धा गर्नु पर्यो। हाम्रो पार्टीको उत्थान कसरी भयो, पार्टी यो अवस्थामा कसरी आयो, हाम्रा नेताहरूको पनि नेताहरूले कसरी यो पार्टीलाई स्थितिमा ल्याउनु भयो र आज नेपाली काङ्ग्रेस नेपालको अगुवा पार्टी किन हुन सक्यो, पुरानो पार्टी किन मान्यता हुन सक्यो, अन्तर्राष्ट्रिय मान्यता सबैभन्दा पार्टीले यो पार्टीलाई किन हुन सक्यो, त्यो कुरालाई पनि बुझ्नु पर्यो। किनभने उहाँहरू पनि यो सहयात्रामा लामो समय दुःख गरेको नेताहरू, एउटा कुरा। र दोस्रो कुरा, तपाईँले यी मध्येमा कसले के गर्न सक्ला जस्तो लाग्छ भए मध्येको भन्ने विषयमा मैले अहिले पनि भने, एउटा अनुभवको पनि कुरा, लामो अनुभव बोकेको, 3 पटक प्रधानमन्त्री भएको, त्यसपछि आएर चाहिँ सङ्कटको बेलामा धेरै पार्टीलाई लिएर सरकारमै समावेश गरेर मुलुकलाई एकचोटि नेतृत्व प्रदान गरेको र उहाँको कार्यकालमा चाहिँ यो समावेशी राजनीतिलाई चाहिँ सुहाउने खालका, व्याख्या गर्ने खालका, त्यसलाई चाहिँ एउटा उचित वातावरण दिने खालका, सबैलाई समेट्ने खालको, चाहे दलित आएको कुरा होस्, महिला आएका कुरा हुन्, यस्ता कुराहरू चाहिँ अब विधानमा मात्रै होइन, सरकारले एउटा चाहिँ विभाग बनाएर चाहिँ काम गरिआएको र अहिले चाहिँ हामी जसले जेसुकै भने पनि मुलुक समावेशितामा गइसक्यो, गणतन्त्रमा होमिसक्यो र अहिले चाहिँ विभिन्न जात जाति, भाषा, धर्म, लिङ्ग, वर्ग सबैलाई सन्तुलन गर्न सक्नुपर्छ, त्यो व्यवहारमा सन्तुलन गर्न सक्नुपर्छ र यो कसैले चाहँदैन भने उसको पनि भविष्य छैन र मुलुक पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले यी सबै कुराहरूको अनुभव पनि भएको र सबै मैले भने अन्तमा गएर काङ्ग्रेस पार्टी जतिसुकै बलियो होस्, जतिसुकै सङ्गठित गरौँ, जतिसुकै व्यवस्थापन होस्, राम्रो गरे, तर अरू पार्टीहरूलाई मिलाएर नलगिकन अहिले मुलुकले निकास पाउँदैन, एक्लैले गर्न सक्ने सम्भावना छैन।
एक्लै गर्ने सक्ने सम्भावना छैन।
त्यस कारणले गर्दा सबैलाई मिलाएर लिएर हिँड्नका लागि एकपटकको अनुभव प्राप्त गरेको मैले पनि देखेको कारणले शेरबहादुर देउवा को चाहिँ उपस्थिति बढी जरुरी छ भन्ने मलाई लाग्छ।
अब यो जस्तो नेपाली कङ्ग्रेसले आजसम्म सबै राजनैतिक तपाईँको चाहिँ परिवर्तनहरूको नेतृत्व गर्यो, 7 साल, 46 साल र 62 63 सालमा उसको ऐतिहासिक भनौँ न ऐतिहासिक उसको नेतृत्वदायी भूमिका थियो, 46 सालमा पनि उसको त्यो भूमिका थियो।
46 सालै
अब नेपालमा चाहिँ मान्छेहरूले के भन्ने गरेका छन् भने हाम्रा प्रायोरिटिजहरूमा फर्स्ट, सेकेन्ड, थर्ड सबै प्रायोरिटिजहरू चाहिँ राजनीति हुन थाल्यो, जसले गर्दा हाम्रो देशको विकास सम्भव भएन। त्यही भएर अब प्रायोरिटिजहरू परिवर्तन गर्न जरुरी छ, आर्थिक विषयहरूले प्रायोरिटिज पाउनुपर्छ। त अब यो एजेन्डा उठान गर्नका लागि अथवा अब नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन पछाडि अहिलेसम्म आइरहेका जुन एजेन्डा छ त्यो एजेन्डाबाट परिवर्तन गरेर आर्थिक अथवा मुलुकको समृद्धिको एजेन्डा उठाउनुपर्छ भन्ने सन्दर्भमा यहाँसँग के त्यस्तो भिजन छ अथवा नेपाली कङ्ग्रेस कस्तो भिजन लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
मैले अलिकता कुरा यो विषयमा मैले अघि नै पनि अलिकता उठान गरिसकेँ कि अहिले राजनीतिक आन्दोलनको कुरा गर्ने बेला त मलाई लाग्छ सिद्धिसक्यो नेपालमा। पटक पटकका आन्दोलनहरूले एउटा ठेगान लाएर एउटा चाहिँ संसारभरिकै उत्कृष्ट संविधान मध्येमा पनि उत्कृष्ट खालको संविधान नेपालमा बनेकै छ, यसमा विवाद छैन। र यति हुँदा हुँदै पनि मधेसवादी राजनीतिक दलहरूको एउटा असन्तुष्टि रहेको कारणबाट मुलुकमा विग्रह बाँकी रहेको कायमै छ र यो कुरालाई व्यवस्थापन गर्न अत्यन्तै जरुरी छ।
कायमै छ,
र जे जे समस्या समाधान हुन सक्छ, हुन सक्नेलाई सम्बोधन गर्ने, हुन नसक्ने कुरा यो कुराले हुन सक्दैन भनेर कन्भिन्स गर्न सक्नु पर्यो र सँगै लिएर हिँड्नु पर्यो। अब र मधेसवादी दलहरूले पनि अब नेपाल रहेमा, नेपाली रहेमा राजनीति हामी सधैँभरि गर्न पाउने हो र हामी राजनीतिक दलहरूको बिचमा आन्तरिक स्थितिमा हामी बढी किचलो गर्न थाल्यो भने बाह्य हस्तक्षेप, बाहिरको चाहिँ झगडा लाउने प्रवृत्तिको विकास हुन्छ र हामीलाई एक हुन दिँदैन र हिलो पानीमा माछा मार्नेहरू विदेशीहरूको भूमिका बढ्न थाल्छ भन्ने कुरा उहाँहरूले पनि बुझेको छ र यसलाई बुझ्नुपर्छ र बुझ पचाउन हुँदैन। त्यस कारणले गर्दा अब अहिले चाहिँ हामीले जुनसुकै कुरा हामीले गऱ्यौँ भने पनि काङ्ग्रेसको एउटा दायित्व मैले पटक पटक निवेदन गरेँ कि आफ्नो पार्टीलाई लोकतान्त्रिक ढङ्गबाट यसलाई व्यवस्थापन गर्ने कुरा एउटा जिम्मेवारी भयो र मुलुकलाई सञ्चालन गर्ने जिम्मेवारी अर्को जिम्मेवारी हो। र अहिले चाहिँ हामीले यो राजनीतिक कुरामा धेरै अल्मलिन थाल्यौँ भने मुलुकले आर्थिक फड्को कहिले मार्ने त? त्यसकारणले चाँडोभन्दा चाँडो यो मधेसवादी दलहरूको जुन एउटा चाहिँ मागहरू छ त्यसलाई के सम्बोधन गर्न सक्ने हो र पर्ने हो, यो समस्यालाई सम्बोधन गरेर आर्थिक रूपमा नेपाली काङ्ग्रेसले नेपालमा तिनवटा हाम्रो सम्भावना सबभन्दा बढी हुन्। कृषि प्रधान देश हो र यहाँ विभिन्न किसिमका हावापानीहरू छन्। यसलाई आधुनिक ढङ्गबाट कृषिमा चाहिँ हामीले चाहिँ बजेट व्यवस्थापन गरेर यसलाई अगाडि बढ्ने हो भने हाम्रो चाहे नगदे बाली होस्, चाहे अरू चाहिँ धान मकै गहुँका कुराहरू हुन्, जुनसुकै पनि हाम्रो यहाँ चाहिँ धेरै सम्भावनाहरू छन्।
उत्पादन हुन्छ
यसले नेपालको आर्थिक उन्नतिका लागि यो महत्त्वपूर्ण पक्ष छँदैछ। र जलस्रोतको धनी देश नेपाल भन्ने बेलामा 80-84 अब हजार मेगावाटको कुरा गरे पनि म पनि अलि यो विषयमा इन्ट्रेस्ट राखेर मैले अलिक केही समय अध्ययन गरेँ।
1000 मेगावाट
करिब करिब 60 हजार मेगावाट विद्युत यहाँ उत्पादन हुनसक्छ मेरो बुझाइमा। 60 मेगावाट 1000 मेगावाट भनेको यो बत्ती बेच्न सक्दा नेपाल आफैमा सम्पन्न हुनसक्छ। र अहिले हामी लोड सेडिङको 18 घन्टाको चाहिँ अब यहाँ चाहिँ लोड सेडिङ खबर बसिरहेको छौँ। त्यस कारणले यो दुर्गति किन आइरहेको छ भन्दा आर्थिक यो चाहिँ फाइदा हामी किन लिन सकेनौँ? राजनीतिक अस्थिरताको कारणले। त्यो अस्थिरता अब एनी how टुङ्गिनुपर्छ र त्यसपछि आएर चाहिँ यसबाट हामीले ठुलो लाभ लिन सक्छौँ। त्यसपछि पर्यटनका कुराहरू आउँछन्। पर्यटनको कुरा गर्नुहुन्छ भने म संसारको म पनि 28-29 देश घुमिसकेँ। स्विजरल्यान्ड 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 भन्थ्यौँ हामी पहिला। यो स्विजरल्यान्डको हजुरबाबु हो नेपालको प्रकृति।
हो,
मैले बुझेसम्म, मैले देखेर आएसम्म यहाँ स्वस्फूर्त छ, त्यहाँ बनाएको धेरै छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँको कृषि, यहाँको चाहिँ अब यो जलस्रोत, यहाँको पर्यटनलाई सबभन्दा बढी फोकस गरेर त्योभन्दा बाहेकका हाम्रा सम्भावनाहरू पनि धेरै छन्, जडीबुटीदेखि लिएर अरू विभिन्न कुराहरू छन्।
जलस्रोत
यसलाई हामीले अगाडि सार्न सक्नुपर्दछ। र अनि त्यसपछि आएर अहिले हाम्रो व्यापारमा हाम्रो चाहिँ के भने निकासीको व्यापार छैन, पैठारी मात्रै छ भने निकासीका सम्भावनाहरू के के छन् त? हाम्रा उद्योग धन्दाहरू धेरै धेरै उद्योग धन्दाहरू बन्द भइसके। तपाईँ जलस्रोतको कुरा गर्नुपर्दा साउथ एसियामा राणाकालमा बनेको त्यो फर्पिङको हाइड्रो पावर यो बन्द साउथ एसियामा कुन कुन देशमा बनेको थियो?
कहीँ पनि भनेको थिएन।
कहीँ पनि बनेको थिएन। भने साउथ एसियामा नै जलस्रोत उपयोग गर्ने, विद्युत उत्पादन गर्ने नेपाल पहिलो देश। तर आज हामी चाहिँ किन 300-400 मेगावाटबाट अगाडि बढ्न सकेको अवस्था छैन, त्यो पनि प्राइभेट सेक्टरमा समेत गरेर। त्यस कारणले गर्दाखेरि अब राजनीतिक परिवर्तनका गफ फलाग्ने बेला छैन, चाँडो यसलाई व्यवस्थापन गर्नुपर्छ र आर्थिक रूपमा हामीसँग भएका सम्भावनाहरूलाई कसरी प्रयोग गर्ने आउनुपर्छ र यसलाई व्यवस्थापन गर्न हामीले अरू सहयोगी दात्री संस्था वा राष्ट्रहरूसँग पनि केही कुरा गर्नुपर्छ भने त्यसको लागि पनि के हो त त्यसको हाम्रो भूमिका, त्योलाई पनि समेट्नुपर्छ।
यी प्रायोरिटिजलाई नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनबाट
र नेपालमा पटक पटक भएका राजनीतिक परिवर्तनहरूलाई त्यसलाई चाहिँ एक ठाउँमा केन्द्रीकृत गरेर त्यसलाई चाहिँ हाम्रो सम्पत्तिको रूपमा अगाडि बढाएर हामीले आर्थिक परिवर्तनको लागि हामीसँग भएका सम्भावनाहरू हाम्रो बाबुताले कति सक्ने, यहाँ विदेशीको मात्रै कुरा होइन। हेर्नुहोस्, इथोपिया भन्ने देश आज नेपालभन्दा गरिब देश हो नि त। 6000 मेगावाटको विद्युत एउटै प्रोजेक्ट त्यहाँ बन्दैछ, त्यो पब्लिकको लगानी बन्दैछ इथोपियामा। भने आज इथोपिया त्यहाँ भुटान कहाँ पुगिसक्यो? हामी ठाउँ ठाउँ भयौँ।
भने अब कङ्ग्रेस महाधिवेशनबाट अबको उसको एजेन्डा अथवा उसको मार्ग चाहिँ यो एजेन्डा बोकेर जानुपर्छ।
यो एजेन्डा बोक्नुपर्छ र यो कार्यान्वयनका लागि मुलुकमा शैक्षिक बेरोजगार व्यापक रूपमा बढिरहेको छ र यसलाई यो शैक्षिक बेरोजगार बढ्नुमा हाम्रो शिक्षा नीति पनि एउटा कारक हो। त्यसले प्राविधिक शिक्षा कसरी हामीले व्यवस्थित गर्ने र रोजगारीमूलक शिक्षा कसरी व्यवस्थित गर्ने र दिनहुँ नै हजारौँको सङ्ख्यामा विदेशिएका नेपालबाट पलायन भएका युवाहरूलाई नेपालमा कसरी रोजगारी दिने र हाम्रो त्यो चाहिँ क्षमतालाई, किनभने जनशक्ति भनेको धेरै ठुलो शक्ति हो। आज चीन र भारतले जनशक्तिको कारणले पनि संसारलाई थ्रेट गरिरहेको छ, त्यो शक्ति पलायन भएको छ, त्यसलाई कसरी नेपालमा राख्ने त्यो कुरा पनि नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डाभित्र ल्याउनुपर्छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, महत्त्वपूर्ण विचारका लागि र यो संवाद र समयका लागि यहाँलाई धेरै धन्यवाद छ।
तपाईँ र तपाईँको यो टेलिभिजनलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अहिले नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशनको र सङ्घारमा आफ्ना धेरै कुराहरू मलाई भन्ने मौका दिलाउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेत, जोसँग हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा नेपाली कङ्ग्रेसको अबको नीति, नेतृत्व लगायत विषय केन्द्रित गरेर उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।